गरेर आजदेखि यो हाम्रो कालिम्पोङ गभर्मेन्ट पिटिटिआईमा कालिम्पोङ डिस्ट्रिक्टभरिको जति पनि हाई एन्ड हायर सेकेन्ड्रीको हेड अफ the इन्स्टिट्युसनको लागि इन्स्टिट्युटको लागि चाहिँ 4 दिनको SLDP स्कुल लिडरसिप डेभलपमेन्ट प्रोग्राम भइरहेको छ। र यो चाहिँ अन्डर स्टेट एससिआरटी अनि त्यो पश्चिम बङ्गाल समग्र शिक्षा मिसनको अन्डरमा भइरहेको छ। र यो कार्यक्रम गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि जति पनि अब उसो चाहिँ जति पनि हाम्रो हेड अफ the इन्स्टिट्युटहरू छ, उहाँहरूले चाहिँ एउटा स्कुलमा पढाउने काम र स्कुलमा एउटा एडमिनिस्ट्रेसन गर्ने काम मात्र होइन, तर as social leadership they should उहाँले चाहिँ एकदमै सोसाइटीको एउटा समाजकै एउटा लिडरसिप एउटा समाजको एउटा नेतृत्व गर्नुपर्ने एउटा क्वालिटी अफ डेभलपमेन्टमा चाहिँ विशेष गरेर उहाँको एउटा क्यापेसिटी बिल्डिङको निम्ति यो कार्यक्रम भइरहेको छ। र यसमा हामीले कालिम्पोङ ब्लकबाट जम्मा 5वटा स्कुल, सरकारी नियम छ, कालिम्पोङ 1बाट 5वटा स्कुल, ब्लकबाट 5वटा स्कुल, ब्लक 3बाट 5वटा स्कुल अनि म्युनिसिपालिटी इलाकाबाट 2टा स्कुल हामीले लिएर टोटल 17वटा स्कुल हामीले लिएका छौँ। र उहाँले यो कार्यक्रम 4 दिनको सम्म कार्यक्रम गर्नुहुनेछ। अनि कार्यक्रम गरिसकेपछि जुन ट्रेनिङ उहाँले लिनुहुन्छ र त्यो ट्रेनिङ लिइसकेपछि फेरि उहाँले आफ्नो आफ्नो स्कुलमा गएर ट्रेनिङमा लिएको कुराहरू प्र्याक्टिस गर्नुहुनेछ। र त्यो प्र्याक्टिस गरिसकेपछि फेरि उहाँको स्कुलहरूमा एउटा सर्वे हुन्छ, ट्रेनिङमा पाएको कुराहरू ठिकसँगले उहाँले इम्प्लिमेन्ट गर्नुभएको भएन, ठिकसँगले उहाँले त्यसलाई स्कुलमा प्र्याक्टिस गर्नुभएको भएन। त्यो सर्वे भइसकेपछि फेरि हामी एउटा फिडब्याकहरूमा एनदर 3 डेजको हामी थर्ड साइकलको रूपमा एउटा ट्रेनिङ गर्छौँ। र यसरी चाहिँ हामीले प्रत्येक स्कुलले चाहिँ एउटा क्वालिटी एडुकेसन, विशेष गरेर सरकारले एउटा क्वालिटी एडुकेसनमाथि ध्यान दिएको छ। आज चाहिँ दुई चारवटा स्कुलले मात्रै जुन चाहिँ क्वालिटी दिने भने, तर प्रत्येक चाहे त्यो रिमोटभन्दा रिमोट ठाउँमा स्कुल हो, चाहे त्यो बरबोट होस्, चाहे त्यो के अरे बाग्राकोट होस्, चाहे त्यो गरिबास होस्, अथवा चाहे जुनसुकै रिमोटभन्दा रिमोट ठाउँमा पनि स्कुलले पनि एउटा क्वालिटी एडुकेसन दियोस् भनेर चाहिँ सर्वप्रथम चाहिँ हेड अफ the इन्स्टिट्युटलाई चाहिँ यो ट्रेनिङ दिने काम भइरहेको छ। त्यसै गरेर आजदेखि यो हाम्रो कालिम्पोङ गभर्मेन्ट पिटिटिआईमा कालिम्पोङ डिस्ट्रिक्टभरिको जति पनि हाई एन्ड हायर सेकेन्ड्रीको हेड अफ the इन्स्टिट्युसनको लागि इन्स्टिट्युटको लागि चाहिँ 4 दिनको SLDP स्कुल लिडरसिप डेभलपमेन्ट प्रोग्राम भइरहेको छ। र यो चाहिँ अन्डर स्टेट एससिआरटी अनि त्यो पश्चिम बङ्गाल समग्र शिक्षा मिसनको अन्डरमा भइरहेको छ। र यो कार्यक्रम गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि जति पनि अब उसो चाहिँ जति पनि हाम्रो हेड अफ the इन्स्टिट्युटहरू छ, उहाँहरूले चाहिँ एउटा स्कुलमा पढाउने काम र स्कुलमा एउटा एडमिनिस्ट्रेसन गर्ने काम मात्र होइन, तर as social leadership they should उहाँले चाहिँ एकदमै सोसाइटीको एउटा समाजकै एउटा लिडरसिप एउटा समाजको एउटा नेतृत्व गर्नुपर्ने एउटा क्वालिटी अफ डेभलपमेन्टमा चाहिँ विशेष गरेर उहाँको एउटा क्यापेसिटी बिल्डिङको निम्ति यो कार्यक्रम भइरहेको छ। र यसमा हामीले कालिम्पोङ ब्लकबाट जम्मा 5वटा स्कुल, सरकारी नियम छ, कालिम्पोङ 1बाट 5वटा स्कुल, ब्लकबाट 5वटा स्कुल, ब्लक 3बाट 5वटा स्कुल अनि म्युनिसिपालिटी इलाकाबाट 2टा स्कुल हामीले लिएर टोटल 17वटा स्कुल हामीले लिएका छौँ। र उहाँले यो कार्यक्रम 4 दिनको सम्म कार्यक्रम गर्नुहुनेछ। अनि कार्यक्रम गरिसकेपछि जुन ट्रेनिङ उहाँले लिनुहुन्छ र त्यो ट्रेनिङ लिइसकेपछि फेरि उहाँले आफ्नो आफ्नो स्कुलमा गएर ट्रेनिङमा लिएको कुराहरू प्र्याक्टिस गर्नुहुनेछ। र त्यो प्र्याक्टिस गरिसकेपछि फेरि उहाँको स्कुलहरूमा एउटा सर्वे हुन्छ, ट्रेनिङमा पाएको कुराहरू ठिकसँगले उहाँले इम्प्लिमेन्ट गर्नुभएको भएन, ठिकसँगले उहाँले त्यसलाई स्कुलमा प्र्याक्टिस गर्नुभएको भएन। त्यो सर्वे भइसकेपछि फेरि हामी एउटा फिडब्याकहरूमा एनदर 3 डेजको हामी थर्ड साइकलको रूपमा एउटा ट्रेनिङ गर्छौँ। र यसरी चाहिँ हामीले प्रत्येक स्कुलले चाहिँ एउटा क्वालिटी एडुकेसन, विशेष गरेर सरकारले एउटा क्वालिटी एडुकेसनमाथि ध्यान दिएको छ। आज चाहिँ दुई चारवटा स्कुलले मात्रै जुन चाहिँ क्वालिटी दिने भने, तर प्रत्येक चाहे त्यो रिमोटभन्दा रिमोट ठाउँमा स्कुल हो, चाहे त्यो बरबोट होस्, चाहे त्यो के अरे बाग्राकोट होस्, चाहे त्यो गरिबास होस्, अथवा चाहे जुनसुकै रिमोटभन्दा रिमोट ठाउँमा पनि स्कुलले पनि एउटा क्वालिटी एडुकेसन दियोस् भनेर चाहिँ सर्वप्रथम चाहिँ हेड अफ the इन्स्टिट्युटलाई चाहिँ यो ट्रेनिङ दिने काम भइरहेको छ।